धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
दर्शकहरू, अहिले हामी काठमाडौँको नरेफाँट जडीबुटी स्थित लालीगुराँस बाटिका स्कुलमा छौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ यो स्कुल नरेफाँट स्थित मनहरा खोलाभन्दा माथिल्लोपट्टि रहेको छ र यो स्कुलको परिसरमा हामी छिर्दैछौँ। तपाईँहरूलाई हामीले स्कुलको यो जुन बोर्ड देखाएछौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई हामी स्कुलको यो गेट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। स्कुलको गेटबाट म भित्र छिर्दैछु, हामी भित्र छिरिरहेका छौँ। यहाँ पानीको सतह हेर्न सक्नुहुन्छ। अगाडि यहाँ स्कुलका कर्मचारी र विद्यार्थी साथीहरू, विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू पुरै स्कुलको एरिया डुबानमा परेपछि अहिले स्कुलको कार्यालयबाट सामानहरू निकालिरहनु भएको छ। यो स्कुल पुरै डुबानमा परेको अवस्था छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। पानीको सतह यति माथिसम्म आएको छ र उहाँहरू अहिले स्कुल पुरै डुबानमा परेपछि उद्धारमा यहाँ सामानहरू स्कुलबाट निकालिरहनु भएको छ र यो स्कुलको पहिलो त्रैमासिक परीक्षा पनि चलिरहेको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्कुलको एरिया हो र यहाँ चाहिँ विद्यार्थीहरू दैनिक प्रार्थना गर्ने एरिया जुन एरिया हो, यो कम्पाउन्डको एरिया यो पुरै अहिले डुबानमा परेको छ र देख्न सक्नुहुन्छ पानीको सतह कति माथि छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। यो स्कुल चाहिँ तपाईँहरूलाई हामीले भन्नुपर्छ नरेफाँटमा रहेको छ र यो चाहिँ हनुमन्ते र मनहरा खोलाभन्दा केही 100 मिटर खोलाको दोभानभन्दा केही 100 मिटर तल छ। तर स्कुलमा यहाँ सरहरूसँग विद्यार्थीहरूसँग कुरा गर्दा उहाँहरूको भनाइअनुसार यस्तो ठुलो बाढी आएर स्कुल प्राङ्गण यसरी डुबानमा परेको यो पहिलो पटक हो। तपाईँहरूलाई हामीले दृश्यमा देखाउँदैछौँ। स्कुलको एरिया पुरै डुबानमा परेको छ र तपाईँहरूलाई हामी कक्षा कोठातर्फ लाँदैछौँ। यहाँ साना भाइ बहिनीहरू अध्ययन गर्ने कक्षा कोठा जुन छ, हेर्न सक्नुहुन्छ। पानीको सतह कक्षा कोठाभित्र फर्निचरहरू हेर्नुहोस्, साना भाइ बहिनीहरू बस्ने फर्निचरहरू र पानीको सतह यस्तो अवस्था छ। र ठ्याक्कै नदीको सतह चाहिँ यो बस्तीको सतहमा यो स्कुल सँगसँगै अरू बस्ती पनि रहेको छ र त्यो बस्तीको सतहमा नदीको बाढीको सतह आएको छ र धेरै दर्शकहरू अलमलमा पर्नुभएको हामीले देखेका छौँ। यो ठाउँ काठमाडौँको नरेफाँट स्थित रहेको छ, नरेफाँटमा रहेको छ। र यसभन्दा अगाडि कहिले पनि यसरी डुबानमा परेको थिएन भन्ने जानकारी यहाँ स्कुलका प्रिन्सिपल हरि शिवाकोटीले हामीलाई दिनुभएको छ। र यहाँ पहिलो त्रैमासिक परीक्षा चलिरहेको थियो। त्यो त्रैमासिक परीक्षा पनि आजको यो बाढीले अवरुद्ध गरेको छ। विद्यार्थी भाइ बहिनीहरूका साना पेन्सिलहरू पनि बाढीको पानीमा परेको छ र देख्न सक्नुहुन्छ कुर्सी, विद्यालयको कुर्सी, बेन्चहरू तपाईँको। अब यहाँभित्र यो साइन्स ल्याब तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो विद्यालयको साइन्स ल्याब हो। यो साइन्स ल्याब मा पानीको सतह यस्तो छ। साइन्स ल्याबकोबाट धेरै सामानहरू हटाइएको छ र साइन्स ल्याबमा कम्प्लिट पानी चाहिँ तपाईँको सतह यति माथिसम्म र भएको छ। एकजना दर्शकले भन्दै हुनुहुन्छ स्विमिङ पुल बनेछ भनेर। ठ्याक्कै विद्यालयको यो प्राङ्गण चाहिँ स्विमिङ पुलमा परिणत भएको छ। अब यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो जेसिबी, यहाँ एउटा होइन दुईटा जेसिबी लगाइएको छ र उहाँहरू पानी कटाउने प्रयत्नमा हुनुहुन्छ। तर नदीको सतहको पानी ठ्याक्कै यो बस्तीसम्म आइपुगेको छ र उहाँहरूले पानी कटाउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। तर पानी चाहिँ नदीतर्फबाट यतै स्कुलतर्फ नै आइरहेको छ। यो पानीको सतह उल्टो उता जानु साटो यता आइरहेछ र उहाँहरूले जेसिबी मार्फत चाहिँ पानीलाई ब्लक गर्ने कोसिस गरिरहनु भएको छ। पानी यता आइरहेको छ र यता आएको पानीको बहावलाई उहाँहरूले नदीतर्फ पठाउने कोसिस गरिरहनु भएको छ। यो कति बेर लाग्छ त यो सकिसक्न?
यो सम्भवै छैन, खोलो छैन, बढेको बढेको छ, यसको सम्भवै छैन।
खोलो बढेको बढेको छ, खोलोको सतह बस्तीमा आइसकेको छ,
खोलो बस्तीमा चाहिँ छिरिसक्यो।
बस्तीमा छिरिसकेको छ है। भनेपछि पानी रहिरह्यो भने त तपाईँको यो अहिले हामीले गरेको यो काम पनि तपाईँको कति सम्भव होला?
यो पानी रोकिएको 1-2 घन्टा पछाडि चाहिँ सम्भव होला। अहिले चाहिँ पानी रोकिनु पर्यो,
हो, तर पानी रोकिनु पऱ्यो पहिले होइन? पानी नरोकिन्जेल यो चाहिँ पानी कटाउन चाहिँ सम्भव छैन, सम्भव छैन।
सम्भव छैन।
दुई दुईवटा जेसिबी लगाइरहनु भएको छ, उताबाट नि पानी चाहिँ गइरहेछ, तर पानीको सतह त बढेको बढै छ। यहाँ देख्न सक्नुहुन्छ जेसिबी लगाएको छ। अघिसम्म घुँडासम्म पानी थियो, अहिले कम्मरसम्म पानी पुग्ने अवस्था आइसकेको छ। उहाँहरूले जेसिबीबाट पानी कटाउने प्रयत्न त गरिरहनु भएको छ, पानी थुन्ने प्रयत्न गरिरहनु भएको छ, तर पानीको सतह चाहिँ अझै बढिरहेको छ। तपाईँहरूलाई हामीले दृश्यमा देखाउँदैछौँ। थुनिरहनु भएको छ उहाँ जेसिबी लाएर उताको पानी ब्लक गर्न, तर पानीको सतह नदीतर्फबाट पनि बस्तीतर्फ छिरिसकेकोले यो प्रयत्न अझै चाहिँ जारी रहेको छ। यहाँ अहिले हामी ठ्याक्कै नरेफाँटमा रहेका छौँ। यो भनेको हनुमन्ते र मनहरा दोभानभन्दा केही सय मिटर हामी तल छौँ। र अघि हामीले भनिसकेका छौँ पानीको सतह बढिरहेकोले यो क्षेत्रको बस्ती पनि निकै जोखिममा छ र भक्तपुर क्षेत्रको धेरै बस्तीहरू डुबानमा परेको हामीले सूचना पाएका छौँ। र यो मनहरा र हनुमन्तेको बाढी हेर्दा पनि त्यहाँ ल्याएका घरायसी सामानहरू, ग्यास सिलिन्डर र छाप्रा समेत ठुला छाप्राहरू समेत नदीले बगाएर ल्याएको हामीले देखिरहँदा दर्शकहरू अहिले हामी काठमाडौँको नरेफाँटमा रहेका छौँ र यो नरेफाँटमा एउटा स्कुल रहेको छ, लालीगुराँस बाटिका स्कुल। यो लालीगुराँस बाटिका स्कुलमा रहेका छौँ र यो स्कुल सहितको यहाँको आसपासको केही बस्ती पनि डुबानमा परेको अवस्था छ र यो डुबानबाट जोगाउनको लागि अस्थायी तटबन्ध जस्तो यो एक्सकाभेटरबाट बनाउने काम भइरहेको छ। यद्यपि हाम्रो लगभग कम्मर कम्मरमा पानी आउन लागेको अवस्था छ र यो एरिया तपाईँहरूले देख्न सक्नुहुन्छ। यो विद्यार्थीहरूले प्रार्थना गर्ने जुन विद्यालयको कम्पाउन्ड छ, यो कम्पाउन्ड पुरै अहिले स्विमिङ पुल मा परिणत भएको छ र यो स्कुलमा पहिलो त्रैमासिक परीक्षा जारी थियो, जुन परीक्षा यो बाढीका कारण, यो बाढीको पानी पसेका कारण बिथोलिएको अवस्था छ र यताबाट एक्सकाभेटर, दुईवटा एक्सकाभेटरले अहिले पानी कटाउने काम भइरहेको छ, तर बाढीको पानी बाढीको पानी यता आउने, खोलाको बाढीको पानी यता पस्ने क्रम, बस्तीमा पस्ने क्रम चाहिँ जारी रहेको छ। विद्यार्थी भाइ बहिनीहरू परीक्षाको लागि आएका विद्यार्थी भाइ बहिनीहरू आज परीक्षा कहन ल।
बाढीमा फोटो खिच्दैछ, राख्नु न अहिले। म गर्छु अहिले तपाईँलाई। बाढी
बच्चाको बच्चा तान्ने यहाँ बच्चा तान्ने के हुन्छ?
यहाँ त छैन, ऊ त्यहाँ छ
हो र?
त्यहाँ छ, त्यो ग्यारेजमा मान्छे छ। त्यो ग्यारेजमा त्यो सार्ने त्यो ग्यारेजमा त मान्छे छ। गाडी छ नि, त्यहाँ पनि मान्छे छ।
हेमन्त, विजय दाइलाई एकचोटि फोन गर न, मलाई फोन गरेको थिएँ क्या। राई राई अँ त्यो पुलमा आउनु भन न।
यो वेटले झर्छ है मान्छे, यो वेटले झर्छ। अलिक पछाडि पछाडि हट्नु।
हो यार, हो उता जाउँ उता जाउँ उता जाउँ, नउठाए भयो नि त।
यो वेटले यहाँ तल झर्छ, यो
लौ यो मान्छे जान्ला हो, यहाँ बानी गएको होला कि। त्यहाँलाई त बोटै चाहिन्छ यार, होइन हेमन्त? त्यहाँलाई त बोटै चाहिन्छ, बोट नगइकन कहाँ हुन्छ?
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।